नमस्कार, म टेक नारायण भट्टराई। रवि लामिछानेलाई भेट्न प्रचण्ड आज नक्खु कारागार पुगेछन्। प्रचण्डका अनुसार रवि दुब्लाएका छन्। आफू रविको अभिभावक सरह भेट्न गएको प्रचण्डको भनाइ छ। रविले आफूलाई प्रतिशोध साधेरै लखेटिएको, हैरानी खेलाइएको, कारागार कोचिएको दुखेसो प्रचण्डसँग गरेका छन्। प्रचण्डका अनुसार रविले आफ्नोभन्दा गम्भीर मुद्दाहरू लागेकाहरू उन्मुक्ति पाएकोमा आफूलाई भने कसै गरी फसाउने र भित्रै सडाउने कुनियत साधेको प्रचण्डलाई सुनाएका थिए रविले।
भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेको छैन भन्ने उहाँको थियो।
शेरबहादुर देउवाको ताजा भनाइ आएछ, बारम्बार पार्टी सभापति र प्रधानमन्त्री बन्न मैले मरिहत्ते गरे हो र, मैले गरे हो र, सबै साथीभाइले तपाईँ नै बन्नुहोस् भन्छन् त म के गरौँ? अहिलेसम्म म प्रत्यक्ष निर्वाचन नै लडेको हुँ, जहिले पनि जितेरै आएको छु, जनताले जिताउँछन् त म के गरौँ? देउवालाई सुन्न आज रोचक छ, अलिबेरमा सुनौला। दर्शक, सत्ताधारीलाई देखाइदिन रासोपाले रविका पक्षमा लाखौँ हस्ताक्षर जुटायो, बदलामा रासोपालाई खोज्या हो न्यु भन्दै सत्ताधारी ओली देउवाले झनै खतरनाक हस्ताक्षर बम पड्काउन उत्रिएका छन्। तयारी त्यो प्रकार छ। रासोपाकी इन्दिरा राणालाई हटाएर उपसभामुख पद हत्याउने यो ओली देउवाको दाउ नयाँ सुरु भएको छ। विपक्षीको मात्रै होइन, ओली देउवाकै दलका नेताहरू समेत होइन यो गर्न खोजेको चाहिँ के हो भन्दै भाउन्निएका छन्। गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला लगायतका काङ्ग्रेसी नेताले समेत ओली देउवा ज्यादा नहुनुहोस् है, अलि बढी भयो भन्दैछन्। बहुमतको आडमा जे पनि गर्ने काङ्ग्रेसभित्रै ओली देउवालाई मैमत नबन्न चेतावनी छ, तर त्यस्ता चेतावनीलाई ओली देउवाले यैसीका तैसी भन्छ नि, हो, टेर्नेवाला छैनन्। एमालेका गोकुल बास्कोटाले मिडियामै भनेका छन्, खै किन हो अचानक सिंहदरबार बोलाएर के के गर्न लगाए, मैले पनि गरिदिएँ।
निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन होला, मलाई त खास थाहा छैन।
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
मैले के गर्नु र?
निर्देशन चाहिँ के थियो त्यति अलिकति
निर्देशन केही थाहा थिएन। दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
एमालेमा पनि यो कोरा कागजमा हस्ताक्षर भरेर गर्न खोजिएको के हो भन्दै आश्चर्य त छ, तर ओलीको कोर्रा भेट्नुभन्दा कोरा कागजमा दस्तखत धस्काइदिन एमाले सांसदले उचित ठानेका छन्। विद्या भण्डारी खेमालाई ओली देउवाको यो खाली पानाको हस्ताक्षर अलिक खुराफाती लागेको छ, मन परेको चाहिँ छैन। तर गर्नु के, एमालेमा ओली विपरीत बोल्यो कि पोल्योको हालत छ। दर्शक, ओली देउवाले आफ्ना सांसदहरूलाई सिंहदरबारमा डाकेर खाली कागजमा दस्तखत गराएका छन्, हस्ताक्षर जुटाइएको छ काङ्ग्रेस एमाले सत्ताधारीबाट। रासोपाकी उपसभामुख इन्दिरा राणालाई पदबाटै मिल्गाइदिने ओली देउवाले आश्चर्यजनक नयाँ खेला अहिले चलाएका छन्। 2/3 सांसदको हस्ताक्षर जुटाएर रासोपालाई अझ भित्तामै पुर्याइदिने, रासोपा खाताको उपसभामुख पद नै चैट पारिदिने यो नयाँ फन्डाको भित्री अन्तर्य मकसद हो। ओली देउबा सत्ता रजगजलाई अझ मजबुत, अझ खतरनाक पार्दै लैजाने हो। संवैधानिक परिषद सत्ताधारीका कब्जामा पार्ने यो नयाँ जमर्को छ, ताकि सत्ताका पक्षमा मन लाग्दै निर्णय गर्न पाइयोस्। त्यो परिषदमा आफ्ना वफादारहरूलाई संवैधानिक नियुक्ति दिएर अझ निष्फिक्री फुक्का फाल रजगज चलाउँ भन्ने यो कुनियत हो। किन र केका लागि हस्ताक्षर गरिएको हो भन्नेसम्म नबताइकन, बेहोरा नखुलाइकन सांसदहरूलाई सादा पानामा, कोरा पानामा हस्ताक्षर गराइएको छ। सांसदहरू बस रबर स्ट्याम्प नहुन् यी सांसद, यिनका विवेक बन्दकीमा राख्न के आइतबार कसो देउबा ओलीज्यू, अहिले त्यही चलेको छ। दर्शक, 2079 फागुनको मामला ओली देउबा अहिले मिलेर उधिन्न किन खाँचो देख्दैछन्? रासोपाकी इन्दिरा राणाको बदमासी उप झन्डै 3 वर्षसम्म जोखाना हेर्ने, 3 वर्ष पुरापुर जोखाना, अनि अहिले आएर संवैधानिक परिषद कब्जाको नियतले ब्ल्याङ्क सिग्नेचर बम फिट गर्ने, बम फिट गरिएको छ अहिले सिग्नेचर बम। रासोपाकी समानुपातिक सांसद हुँदै उपसभामुख बनेकी इन्दिरा राणाले केही आफ्ना मान्छेलाई अमेरिका पठाउन पदीय ओहदाको दुरुपयोग गरेको आरोप नयाँ चाहिँ होइन, 3 वर्ष पहिलेको त्यो मामला हो। अलि पहिले पनि राणालाई पदच्युत गर्न ओली देउवाले कोसिस गरेका थिए, संसदमा बवन्डर उठेको थियो, तर अनेक कारण पछि हट्नु पर्यो, मकसद पुरा भएन। अहिले फेरि के न्यु पाउँ कनिका बुकाउँ पारामा इन्दिरा राणालाई हटाएर ओली देउवाले मनलाग्दी गर्न खोजेका बुझिन्छ। दर्शकवृन्द, अहिले महत्त्वपूर्ण संवैधानिक नियुक्तिमा चलखेल गर्न ओली सरकारलाई बहुमत नपुग्ने हालत छ संवैधानिक परिषदमा। रासोपाकी इन्दिरा राणालाई मिल्क्याएर सत्ताधारी उपसभामुख यदि भए भने ओली देउवाको रबर स्ट्याम्प बनेर ती उपयोगमा आउनेछन्। त्यसैले यी राणालाई हटाइहाल्न चाहन्छन् ओली देउवा र आफ्नालाई त्यहाँ स्थापित गर्न टिको चढाउन चाहन्छन्। कतिसम्म भने संवैधानिक परिषदलाई कब्जामा लिने गरी ओली देउवाले 6 जनामा जो सङ्ख्या छ त्यसमा 2 जनाले निर्णय गरे पनि हुने गरी, अर्थात् बहुमत नै नचाहिने निर्णय, जस्तो कि प्रधानमन्त्री भइहाले, उपसभामुख मात्र आफ्नो सभामुख भइहाले, एमालेकै मनलाग्दी चल्ने गरी यस्तो बन्दोबस्तीलाई प्रमाणीकरण गराउन राष्ट्रपति कहाँ अध्यादेश नै पठाएका थिए अलि पहिले। धन्न विद्या भण्डारीले जस्तो रामचन्द्र पौडेलले आँखा चिम्लिएर हस भनेनन्, यस्तो त हुँदैन भनेर त्यो विधेयकलाई फर्काइदिए, अध्यादेश होइन विधेयकलाई। अब ओली देउवाको जमर्को छ उपसभामुख राणालाई हटाउने र सत्ताधारी बहुमत पुग्ने गरी संवैधानिक परिषदलाई आफ्नो कब्जामा लिने। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला ओली देउवाको कुनियत भन्दै विरोधमा छन् यो हस्ताक्षर फन्डाको। महामन्त्री गगन थापाले चेतावनी दिएका छन्, बहुमतको आडमा मनलाग्दै निर्णय गर्न पाइँदैन, ओली देउवाले पुनर्विचार गरून् भन्ने गगन थापाको यो आरम्भिक वक्तव्य छ। भन्न त मान्छेहरू सार्वजनिक खपतमा यस्ता बोली आउँछन्, तर यसले अन्तर्यमा मकसदमा चाहिँ खास अन्तर पार्दैन। देउवा ओली आँटेको गरी छाड्छन्। यहाँनिर गगन थापालाई सुनिहालौँ।
हाम्रो आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्नु पर्यो भने त्यसरी प्राप्त भएको सत्ताको कुनै पनि अर्थ रहँदैन। हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ, त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो।
दर्शक पनि अलि अमिल्ला कुनियतका र जनआक्रोश बढाउने यस्ता झेल झमेलको यदाकदा यसरी गगन विश्व शेखरहरूले विरोध त गर्छन्, तर तुक लाग्दैन, हुन्छ नि तुक लाग्ने कुरा लाग्दैन। सार्वजनिक खपतका लागि गगन शेखरहरू अलि फरक जस्ता देखिए पनि काङ्ग्रेसमा देउवाले आँटेपछि अरूको दाल गल्न मुस्किल हालत छ काङ्ग्रेसमा। उपसभामुख इन्दिरा राणाले नेपाली नागरिक विदेश पठाउने गुप्त धन्दा चलाएको आरोप छ। अमेरिका मान्छे पठाउन इन्दिरा राणाले पदीय ओहदाको दुरुपयोग गर्दै दूतावासमा पत्र पठाएको पनि साँचो नै ठहर्यो, साँचो नै ठहर्यो। किनकि राणाले पत्र काटेको होइन भन्न पनि सकिनन्, बस पत्र काटे पनि त्यो काम चाहिँ आएन, त्यसले काम गरेको होइन, सम्बन्धित ठेगानामा पुगेको होइन भनेर लाचारी देखाएकी छन्। मार हानेको तर नलागेको प्रकारको, हान्न त हानेको हो, नियत त मार्ने हो। यो प्रकार इन्दिरा राणाको तर्क छ। उनलाई कारबाही गर्नु नै यदि थियो भने यसअघि नै गर्नुपर्ने थियो। अहिले एकातिर निशाना देखाएर ओली देउवाले अर्कैतिर तीर चलाउन खोजेको प्रष्टै छ। संवैधानिक निकायमा आफ्ना खल्तीका मान्छे भर्न नपाएर काकाकुल जस्तो बनेका ओली देउवाले यो बेमौसमी हरकत साधेका भन्दै सत्ताधारी दलभित्रै, काङ्ग्रेसभित्रै र अलिअलि एमालेमा पनि गहिरो गहिरो र विपक्षी दल र आम स्तरमा समेत खैला बैला विरोध पैदा भएको छ। अर्को आश्चर्य चाहिँ के छ भने घुर्की लगाउँदै सरकार छाड्ने निर्णय समेत लिएका उपेन्द्र यादवदेखि नाउपा भद्रगोल दलकी रञ्जिता श्रेष्ठहरू समेत फेरि ओली देउवाका टाङमुनि घुस्रिँदै गरेका भन्दै यो कस्तो आचरण हो यिनीहरूको भनिकन पनि प्रश्न उब्जिएको छ। राजनीतिक विश्लेषक मुमाराम खनाल सामाजिक सञ्जालमा लेख्छन्, असम्बन्धित व्यक्तिहरूलाई अमेरिकी भिसाको लागि अनाधिकृत सिफारिस गर्दा चाहिँ उपसभामुख इन्दिरा राणालाई जोगाउने, खास समयमा एक्सन नलिने, तर अहिले संवैधानिक परिषदमा बहुमत पुर्याउन चाहिँ उनलाई हटाउनु पर्ने अनि आफैले काठमाडौँमा जेल सरुवा पाउँ भनी माग्दा कानमा तेल हाल्ने, तर कृष्ण जन्माष्टमीको दिन पारेर रवि लामिछानेलाई जेल सरुवा गर्ने, फेरि सरकारको इन्ट्रेस्ट भयो भने त हुँदो रहेछ। सही समय र परिस्थितिलाई कहिल्यै बुझ्न नसक्ने विनाशकाले विपरीत बुद्धिवालाहरूको यो सरकार, मुमाराम खनालका अनुसार। दर्शक, महिनौ अघि रवि लामिछानेले भैरवाबाट काठमाडौँ कारागार सारी पाउँ भन्दै निवेदन दिएका थिए, तर सत्ताधारीले रविलाई हालका लागि भैरवामै राख्दा उत्तम हुने ठानेर सारेनन्। अहिले रूपन्देहीमा उपचुनावको सरगर्मी बढेसँगै रवि त्यतै हुँदा रासोपाको चुनावी माहौल अलि बन्न सक्ने, रासोपा अलि हाबी हुन सक्ने ठानेर रविलाई ललितपुरको नक्कु जेल सरुवा गरिएको छ। बुझाइ यही परेको छ। दर्शक, अर्को इसारा पनि खतरनाक छ। त्यो के हो भने अहिले संसदमा 2/3 गणित चाहिएकै बेलामा जसपाका उपेन्द्र यादववाला गौर हत्याकाण्डमा छानबिन गर्नु है भनी सर्वोच्चबाट परमादेश आएको छ। ठिक यही बेलामा काङ्ग्रेस र एमालेका मात्रै सांसद सङ्ख्याले 2/3 पुग्दैन, त्यसमध्ये पनि काङ्ग्रेस एमालेकै कम्तीमा काङ्ग्रेसकै केही सांसदहरू हामी हस्ताक्षर गर्दैनौँ भनेका छन्। व्हिप लागेपछि त फेरि त्यो टाइटाइ फिस हुनेवाला छ। गगन थापाहरू पनि व्हिप इन्कार गर्न, त्यसलाई नकार्न नाङ्न सक्नेवाला छैनन्। तैपनि नपुग्ने भएपछि त उपेन्द्र यादवहरू, रञ्जिता श्रेष्ठहरूलाई पनि अलिकति साथमा लिनुपर्नेछ, एकाध मत तानतुन गर्दा अनि बल्ल बहुमत पुग्नेवाला छ। त्यसैले यो सरकारको चाहना अनि अदालती आदेश, यो परमादेशहरू कसरी यो प्रकार ठ्याक्कै मिल्न गयो, टाइमिङ, जानिफकारहरू ओली सरकारका एकपछि अर्को यस्ता टेढामेढा जो हरकतहरू छन् यसलाई गम्भीर बताइरहेका छन्। अनि अदालतको फेरि टेको टेवा ओली देउवाका लागि मिल्ने गरी यस्तो संयोग कसरी मिलिरहेको छ। छाडिदिउँ सत्ता भन्दै ओलीलाई धम्क्याएका, सरकार छाड्ने पार्टीबाटै निर्णय समेत गराइसकेका उपेन्द्र यादव अहिले खुरुखुरु सत्ता गठबन्धनका बैठकमा भागीदारी पनि जनाइरहेका छन्। हेर्नुहोस् दोधारे चरित्र, बार्गेनिङ होइन भनेर कसरी भन्नु। उसै प्रकार सत्ता छाडिसकेको बताउने नागरिक उन्मुक्तिको रञ्जिता श्रेष्ठ पनि सत्ता गठबन्धनका बैठकहरूमा हाजिरी नै छन्। सत्तामोही अनि कैफियतग्रस्त यस्ता पात्रहरू, दलहरूको गर्दनमा तरवार झुन्ड्याएर कसरी यिनलाई ठेगानमा ल्याउनुपर्छ, उपयोगमा ल्याउनुपर्छ, ओली देउबा यस्ता मामलामा खप्पिस छन्। प्रतिपक्षी दलहरू निसासिएको हालतमा छन्। के भन्दैछन् प्रतिपक्षीहरू, यो अंश यहाँनिर सुनौ।
उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न। विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो। सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्। हामीले कमजोर बनाउन खोज्ला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन।
नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने।
यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्।
दर्शकवृन्द, नेपालको यो सत्ता राजनीतिमा अलिकति हलचलहरू केही नयाँ सुरु भएका आभासहरू आइरहेको छ। ओली देउवाबाट आदेश हुनासाथ आँखा चिम्लिएर कोरा कागजमा हस्ताक्षर धस्काउन लामबद्ध हुने सांसद झुन्डको पनि आलोचना अहिले भइरहेको छ। ओलीका सल्लाहकार मध्येमै पर्ने सूर्य थापाको तर्क पनि यहाँ सुनौ।
हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ। हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ।
2/3 सांसदको हस्ताक्षर भेला पारेर जम्मा पारेर ओली देउबाले अरू पनि के के नियत साधेका हुन् त्यो खुल्न बाँकी नै छ। संसदको 2/3 बहुमतले संविधानलाई नै संशोधन गर्ने ताकत राख्दछ। अनि ओली देउबा सत्तामा नारिँदा नै संविधान संशोधनको बुँदामा पनि मिलिजुली गरिहाने, मिलिजुली गर्ने उल्लेख छँदैछ बुँदामा। तसर्थ प्रधानमन्त्री ओली केही दिन अघि भन्दै थिए, मलाई त यो प्रधानमन्त्री पद नै अब छाडिदिउँ छाडिदिउँ भन्ने लागिसक्यो। जिम्मा चाहिँ कसलाई लगाउने? जिम्मा लिन युवाहरू अरू कोही तयार नै छैनन्। म कसलाई छाडौँ पद? एकातिर पदीय ओहदा र मर्यादा भुल्ने, अन्धा धुन्दा धुन्धुकारी रवैया देखाउने, अनि अर्कातिर म चाहिँ पदमोही होइन है भन्न पनि उत्रने ओलीलाई सुनौ।
तपाईँले किन पद नछोडेको भन्नु? म त छोड्न तयारै छु नि त। कोही युवाहरू तयार हुनु पर्यो नि त।
मिल्दोजुल्दो आइरहेको छ। देउबाजी भन्दै हुनुहुन्छ, मलाई इच्छा नहुँदा हुँदै पनि जनताले जिताइरहेका छन्, साथीभाइले तपाईँ नै हुनुपर्छ भनिरहेका छन्, म के गरौँ? ओलीजी भन्नुहुन्छ कोही यो पद लिनलाई तयार छैनन्, कोही त्यस्तो निस्किएको छैन त म के गरौँ? यो प्रकार। अब एमाले नेता योगेश भट्टराई, गोकुल बास्कोटा, पदम गिरी, महेश बर्तौला जस्ता अलि नयाँ अलि युवा पुस्ता बनाउँदाहरूले समेत कोरा कागजमा हस्ताक्षर धस्काइदिएका छन्। जसो जसो ओली उसै उसै स्वाहामा अलि नयाँ यी युवा भनिएका एमाले नेताहरू पनि भेडचाल भन्छ नि, भेडचालमै छन्। त्यसैले होला ओलीले हेपेको मभन्दा अरू कोही त छैनन् भनेर यिनलाई गणनामै नलिने ओलीको त्यो वक्तव्य आउनुमा तुक पनि होला सायद। जस्तोसुकै जनआक्रोशलाई बरु सहने, तर ओलीलाई कसै गरी रिझाउने र उनका अनुकूलका वक्तव्यबाजीमै एमाले नेताहरू उत्रिन्छन्। जस्तो कि योगेश भट्टराईको वक्तव्य जो आएको छ त्यो सुनौ। उहाँ भन्नुहुन्छ, योगेश भट्टराईको भनाइ छ कि के विषय हो थाहा चाहिँ भएन, तर हस्ताक्षर चाहिँ मैले पनि ठोकिदिएँ। एमाले कित्ताका संक्षेप अंश पनि यहाँ सुनौ।
पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ, हस्ताक्षर दुरुपयोग हुँदैन।
उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ, कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्न पर्ने कुन दिन हुन्छ हामी छलफल गर्छौँ।
किन्तु परन्तु नभनिकन बिल्कुल आँखा चिम्लिएर ओलीको आदेश मुताबिक हस्ताक्षर गर्ने अनुहार मध्येका। त्यसैले पनि ओली हेप्नुहुन्छ होला कि नयाँ भनिएकाहरूको केही अतिरिक्त खालको सोच अथवा स्ट्यान्ड छैन त म के गरौँ, मैले नै धान्नुपर्ने हालत छ ओलीका अनुसार। काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, शेखर कोइराला लगायतले बरु यो खाली कागजवाला हस्ताक्षर गरिसकेका चाहिँ छैनन्। उनीहरूले आफूलाई होल्डमा राखेका छन्, विमत जन पक्षमा छन्। शेखर कोइरालाले आफू पक्षीय सांसदहरूलाई समेत हस्ताक्षर नगर्नु भनी थमाएका छन्। एमालेमा भने पुरापुर जसो जसो ओली उसै उसै स्वाहाको स्थिति जो वक्तव्य मार्फत नै हामीले सुनियो। विवरणहरू समाचारहरू अन्य छन्, अहिले जाउँ विश्राममा। पुनः स्वागत छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइ आएछ कि बारम्बार पार्टी सभापति र प्रधानमन्त्री बन्न के मैले मरिहत्ते गरे हो र? सबै साथीभाइले मलाई नै सहयोग गर्छन्, तपाईँ नै बन्नुहोस् भन्छन् त म के गरौँ? अहिलेसम्म म प्रत्यक्ष निर्वाचन नै लडेको हो, जहिले पनि जितेरै आएको छु, जनताले जिताउँछन् त म के गरौँ? धेरै साथीहरू मेरो खिलाफमा चुनाव लड्न डडेलधुरासम्म पनि गए, म त अब हार्छु कि क्या हो भन्ने ठानेको पनि हो, तर जहिले जितिहाल्छु। जनता त मालिक हुन् नि, देशको जनताभन्दा ठुलो अरू को छ? सबै साथीभाइले जनताको सेवा गरौँ। मलाई त अब धेरै प्रधानमन्त्री हुने रहर मलाई चाहिँ छैन, बङ्गलादेशको जस्तो प्रधानमन्त्री हुने इच्छा पनि मलाई छैन। सुनौ देउवा उवाच।
कति सेलाको भइरहने भन्नुभयो। म कहाँ भएको छु, जनताले भोट हालेर के गर्ने? मैले पार्टीका साथीभाइले सहयोग गर्यो, अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो।
तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन। धेरै पार्टीका नेताहरू मेरो खिलाफमा लाग्नुभयो त्यस बेला चुनाव लड्ने डडेलधुराबाट। त्यसले म त अब हार्ले भने हार्छु भनेर आएको थिएँ, त्यहाँ पनि जितेछु मैले त्यहाँ चाहिँ। जनता मालिक हो देशको, जनताबाट ठुलो कोही छैन। हाम्रा सबै साथीहरूले जनताको मन जित्ने काम गरौँ। धेरै मेरो पनि आयु पनि छैन, त्यसो भए म बरन्जेलसम्म प्रवेश गर्ने इच्छा पनि छैन मेरो।
ल ठिक छ, देउवाजी पार्टी सभापति हुनुहुन्छ, ड्यु प्रोसेसबाट भन्छ नि, विधि पद्धतिबाटै उहाँ जित्नु भएको छ, चुनावमा मतदानबाटै आएको हो, उहाँको हकमा ठिकै छ। तर उहाँ हुँदैमा कतैको अन्य क्षेत्र दुर्गमका लागि विशेष कोटा छुट्याइएकोमा आफ्नो पत्नीलाई टिको लगाउने, समानुपातिक सांसद हुँदै हेभीवेट मन्त्री बनाउनेमा चाहिँ त्यहाँ त कम्तीमा कैफियत स्वीकार्नु पर्ला कि यहाँको इच्छा। प्रधानमन्त्री केपी ओलीको भनाइ आएछ कि अदालतलाई झोंक चल्दा प्रधानमन्त्री समेत नियुक्ति बर्खास्ती गर्छ यो देशमा। अदालतले प्रधानमन्त्री बनाउने हो, नमिल्ने कुरा होइन। अदालत त संसदबाट चुनिनुपर्ने हो खासमा, तर हामी कहाँ कहिलेकाहीँ सर्वोच्च अदालतले पनि प्रधानमन्त्री बनाउने हटाउने गर्न थाल्यो। खासमा प्रधानमन्त्री त संसदले चुन्ने हो, तर अदालतले हात हाल्यो भन्ने चाहिँ ओलीको भनाइ। संविधानको व्याख्या गर्ने जिम्मा पाएको अदालतले आफू अनुकूल व्याख्या गर्न थालेको भन्दै प्रधानमन्त्रीले न्यायालयमाथि रोष पोखेका छन्। यो पनि सुनौँ।
प्रधानमन्त्री संसदबाटै निर्वाचन हुन्छ, कहिले कहिले संसदलाई ज्वरो आएका बेला बाहेक। अब कहिले कहिले त फलानालाई नियुक्ति गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ अदालतले। अब अदालतले नै झन्छ भने त कसको के लाग्छ, अदालतले नै ठोकिदिन्छ, प्रधानमन्त्री बर्खास्त गरिदिए।
अदालतले दुईतर्फी आफ्नो साख छवि गुमाउँदैछ। एकातर्फबाट अदालतका प्रति आक्रोश छ, सत्ताधारीको इसारामा चल्यो भन्ने, अनि फेरि सत्ताधारी नै कुट्न उत्रिएका छन् अदालतमाथि कि अलि अदालतले आफ्नो सीमालाई ख्याल राखोस्, जहाँ पाए हात नहालोस्, प्रधानमन्त्री बनाउने अदालती काम होइन। अदालतप्रति ओलीको यो प्रकारको तुस चाहिँ त्यसै आएको चाहिँ होइन, पृष्ठभूमिमा केही कैफियतहरू कारणहरू छन्। आफ्नो अघिल्लो प्रधानमन्त्री कालमा दुई दुई पटक संसद विघटन गर्दा अदालतले त्यसलाई गैरकानुनी ठहर गरिदिएको ओलीले भुलेका चाहिँ छैनन्। अझ अदालतले परमादेशबाटै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री तोकेको प्रति ओलीको यो इख उत्रिएको पनि हो। भलै ओली देउवा अहिले सत्तायारीमा छन्, कुनै बेला ओलीलाई कट अफ गरेर शेरबहादुर देउवालाई अदालतले नै किटान गरिदिएको थियो प्रधानमन्त्री। दर्शकवृन्द, न्यायालयमाथि लान्छना लगाउनु पर्ने यो स्थिति ओली आफैले न्यायालयका कुन कुन फाँटमा राजनीतिक नियुक्तिको लीला चाहिँ आफूले मचाए त्यो पनि फेरि हेर्न लायक छ। त्यो ओलीले अलि भुले जस्तो बिर्से जस्तो छ। अदालत समेत राजनीतिक नियुक्तिको चर्को अखडा बनेको प्रष्टै छ। राजनीतिक मुद्दाहरूमा आदेश र फैसला परमादेशहरू स्वतन्त्र र निष्पक्ष होइन, अलि सत्ताधारी नियतका त्यो स्वार्थका आउँछन् भन्ने भाष्य आम तहमा जब्बर बनिरहेको छ। महत्त्वपूर्ण मुद्दाहरूमा अदालतबाट सत्ताले खोजेकै मितिमा र रोजेकै आशयको आदेश आएका उदाहरणहरू धेरै छन्। त्यसैले ओलीले अदालतप्रति त्यहाँका फैसलाहरूप्रति असन्तुष्टि पोख्नुलाई यो सत्ताधारीहरूको स्वार्थको घैला अझै नभरिएको अर्थमै लिने त होला। दर्शक, सर्वोच्च अदालतले केही दिन अघि मात्र रौतहटको गौर हत्याकाण्डमा प्रभावकारी अनुसन्धान गर्नु भनी परमादेश दिएको छ। यो परमादेशको अन्तर्यमा बडा रहस्य छ। बेमौसमी जस्तो लाग्ने यो परमादेशलाई धेरैले सरकारकै नियोजित षड्यन्त्रका रूपमा अर्थ्याएका छन्। उपसभामुख हटाउनका लागि 2/3 संसद गणित चाहिएका कारण जसपा अध्यक्ष उपेन्द्र यादवलाई धम्क्याउने गरी उनलाई सत्ताधारी कित्तामा कसै गरी टाङमुनि छिराउनका लागि सरकारकै स्वार्थमा यस्तो आदेश जारी भएको बुझाइ परेको छ। 2 महिना अघि माओवादी सांसद अग्नि सापकोटाका सन्दर्भमा छानबिन गर्न भनी सर्वोच्चबाट सरकारका नाममा आदेश जारी भएको थियो, तर भिजिट भिसावाला संसद अवरोधको जो खैला बैला थियो त्यससँग माओवादीले साटफेर गर्यो मुद्दा, अनि सरकारको त्यसमा साथ दियो र मुद्दा अग्नि सापकोटावाला डिसमिस पारिएको बुझाइ छ। रासोपा सभापति रवि लामिछानेका हकमा तहगत अदालतले पटक पटक प्रतिकूल फैसला गरेको भन्दै न्यायालयलाई समेत सरकारले प्रभावमा पारेको बुझाइ अर्कोतर्फ जनजनमा छ। रासोपा पङ्क्तिले नै गृहमन्त्रीबाटै न्यायाधीशलाई प्रभावमा पारी रवि विरुद्धमा फैसला गर्न बाध्य पारेको त रासोपाको आरोप नै छ। अदालतमा अनुकूलका न्यायाधीश भर्ती गर्ने र अनुकूलकै फैसला गराउने गरेको आरोप राजनीतिक नेतृत्वमाथि लागिरहेको छ। प्रधानमन्त्री न्यायालयमाथि आरोप प्रत्यारोपमा उत्रनुभन्दा न्यायालयबाट राजनीति हटाउने, अलि न्यायालयलाई स्वतन्त्र निष्पक्ष त्यसको आफ्नै धर्म अनुकूलको गराउनमा आँट गरे पहल लिए उचित हुने थियो। अर्को प्रसङ्गमा जाउँ। दर्शक माओवादी नेता वर्षमान पुन भन्दैछन्, अस्ति भर्खर मात्रै खुलेको पार्टी रासोपा हामी 10 वर्ष युद्ध लडेर त्यसपछि पनि चुनावी यो लोकतान्त्रिक संसदीय अभ्यास गरिसकेको यत्रो पार्टी माओवादीलाई झन्डै उछिन्ने गरी कसरी आइपुग्यो यो रासोपा? हामीलाई मात्र होइन, यसले त रासोपाले त काङ्ग्रेस एमाले माथि नै पो धावा बोल्न थाल्यो। न कुनै विचार बोकेको छ यसले रासोपाले, न राजनीति गर्न यसले जानेको छ, लक्ष्य छैन, लक्ष्य नभएको, त्याग नभएको, जेल नेल नभोगेको यो पार्टी हामीमाथि कसरी भारी पर्न खोज्दैछ? आखिर के चिज हो यो रासोपा? सुनौ रासोपा उप प्रमुख प्रतिपक्षी नेताकै यो अलि बेमौसमी लाग्ने टिप्पणी।
कुनै विचार छैन, राजनीति छैन, कुनै लक्ष्य छैन, त्याग छैन, बलिदान, जेल नेल कहीँ युद्ध केही पनि बलिदान छैन। तर कसरी यो भइरहेछ? अस्ति भर्खरै 6 महिना अगाडि बनेको पार्टी किन चाहिँ झन्डै झन्डै चाहिँ हामी त्यत्रो 10 वर्ष लडेर आएको पार्टीलाई, माओवादीलाई झन्डै उछिने ठाउँमा किन पुग्यो? अरू दुईटा पार्टीलाई आज थ्रेट किन भइरहेछ?
यस्तै यस्तै प्रकारले नेकपा यसका नेता घनश्याम भूषालको पनि भनाइ आशय छ कि नयाँ र वैकल्पिकहरू पुराना भ्रष्ट मुर्दाबाद, नयाँ भ्रष्ट जिन्दाबाद पारामा बुर्गुसी किन मार्दैछन्? पुराना भ्रष्ट मुर्दाबाद, नयाँ भ्रष्ट चाहिँ जिन्दाबाद। यी नयाँहरूको अलि छाँटकाँट ठिक छैन भन्ने नै छ। फेरि घनश्याम भूषालको भनाइ पनि रासोपा लक्षित घनश्याम भूषालको टिप्पणी छ, पुरानाहरूलाई हटाएर नयाँ भनिएकाहरू आफै बदमासी गर्न हामी चाहिँ पाउनुपर्ने प्रकारको हठमा उत्रिएका छन्, यसले मुलुकलाई अगाडि बढाउन सक्दैन। सुनौ घनश्याम भूषाललाई।
नयाँ भ्रष्ट मुर्दा जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद। सबभन्दा शक्तिशाली अहिलेको राजनीतिक प्रचारको नारा रैथाने भ्रष्ट जिन्दाबाद भन्न खोजेको हो कि हामी पुरानै खानदानी भ्रष्टहरू जिन्दाबाद भन्नुपर्ने जस्तो अर्को तर्क हराएर।
काङ्ग्रेस, एमाले र माओवादीलाई पुराना दल भनिएकोमा एमाले महासचिव शङ्कर पोखरेलको पनि आपत्ति छ। पोखरेल भन्छन्, राजनीतिक दलहरू कहिले पुराना हुन्छन्? हुँदैनन्। नयाँ दल रासोपाकै तर्फ उनले पनि सङ्केत गर्दै कुनै नीति सिद्धान्त र विचार नहुनेहरू पुराना पार्टी र नेतृत्व अब काम लाग्दैन भन्दै प्रचारमा उत्रिरहेका छन्। त्यसमा पोखरेलको आक्रोश छ। आफ्ना नीतिहरूलाई निरन्तर अध्यावधिक गर्ने, अपडेट गर्ने गराउने दलहरू पनि कहीँ पुराना हुन्छन्। सुनौ शङ्कर पोखरेललाई।
जुन पार्टीहरूको न उद्देश्य छ, न गन्तव्य छ, न चाहिँ सैद्धान्तिक आधार छ, केही छैन। तर उनीहरू के भन्दैछन् त भन्दाखेरि काम लाग्दैन। राजनीतिक दलहरू कहिले पनि पुराना हुँदैनन्। इतिहास हुन सक्दछ, तर उनीहरू सदैव जीवन्त हुन्छन्, किनकि उनीहरू आफ्ना नीतिहरूलाई सदैव अद्यावधिक गरिरहन्छन्।
चिर प्रतिद्वन्द्वी हुन् काङ्ग्रेस र एमाले, तर सत्ता सहकार्यमा भएपछि त्यो चिर प्रतिद्वन्द्विता होइन, चिर अनि जब्बर मित्रता अहिले गाँसिएको छ एमाले काङ्ग्रेसका बीचमा। सत्ता सहकार्यमा अहिले रहेपछि त शेरबहादुर देउवालाई पनि एमाले जनबाट अगाध प्रेम मिलिरहेको छ। देउवा उनै हुन् जो एमालेको खास निशानामा पर्ने मध्येको त्यो पद हो काङ्ग्रेस सभापति पद। देउवा रिझाउन महासचिव शङ्कर पोखरेल पनि पछि परेनन्। उनले शेरबहादुर देउवालाई फुर्क्याउँदै भनेका छन्, देउवाजी 5 पटक प्रधानमन्त्री बनेको भनेर किन आलोचना गर्नु, उहाँको किन उछितो काट्नु? उहाँको 5 पटक त कुल प्रधानमन्त्री अवधि जोड्दा एक कार्यकाल 5 वर्ष त उहाँको पुग्दैन बिचरा। अनि आफ्नै पार्टीका महामन्त्री गगन थापाहरूले समेत किन उहाँको आलोचना गर्नु?
नेपालको राजनीतिक कमजोरीको भारी बिचरा देउबाजीलाई लगाएर किन बोकाउनु? एमाले महासचिव शङ्कर पोखरेलले देउबालाई अलि फकाउने, फुर्काउने, रिझाउने गरी अनि काङ्ग्रेस महामन्त्रीहरूलाई नै व्यङ्ग्य कस्ने गरी दिएको यो वक्तव्य पनि सुन्न लायक छ, सुनौ।
आदरणीय देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। एक कार्यकाल भने त 5 वर्ष होला नि। अर्थात् नेपालको राजनीतिको कमजोरीको दण्ड चाहिँ देउबाजीले बेहोर्नु पर्ने। नेपाली काङ्ग्रेसको एकजना महामन्त्रीले भने सुने, शेरबहादुर दाई कति पटक प्रधानमन्त्री हुने, अब अरूकोलाई दिनुपर्दछ। यो प्रधानमन्त्री भन्ने कुरा पालोको कुरा हो र।
राजनीतिमा यो प्रकार जे पनि सम्भव छ। चिर प्रतिद्वन्द्वीहरू आपसमा मिलेर सत्तामा नारिएको स्थितिमा आपसको यो प्रकार मुलमुलाइजा अथवा मुलायम वक्तव्यबाजी। यिनै प्रसङ्गहरूसँगै आजका लागि तय समय सकियो। म बिदा हुन्छु। नमस्कार।